नमस्ते शङ्कर सर, यो किताबको बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँको नयाँ किताब आएको रहेछ।
साथीहरू, म अहिले मण्डला बुक पोइन्टमा छु। यो मेरो हातमा बीपी मातृका दरबार र दिल्ली ऐतिहासिक दस्तावेज र चिठी पत्रहरू, सङ्कलक कमल कोइराला। नेपाली राजनीतिको ऐतिहासिक र निर्णायक समयमा र 2015 साल अगाडि र राजा त्रिभुवनको कार्यकालमा राजा त्रिभुवनले दुई पटक प्रधानमन्त्री नियुक्त गर्नुभयो। त्यो दुवै पटक प्रधानमन्त्री बन्ने अवसर मातृका कोइरालालाई मिलेको थियो। उहाँको समयमा उहाँले प्रधानमन्त्री हुँदाखेरि गरेका पत्र व्यवहार, प्रधानमन्त्रीबाट हटिसकेपछि गरेका पत्र व्यवहार र नेपाली काङ्ग्रेसको पार्टी सभापति बन्नुभन्दा अगाडिका पनि पत्र व्यवहारहरू
पुस्तकमा छन्।
यस पुस्तकमा छन्। यो पुस्तकमा धेरै ऐतिहासिक मानिएका नेहरूको सङ्कलित कागजातमा पनि नभएका र अन्यत्र पनि नभेटिने झन्डै 150 प्लस सामग्रीहरू छन्। यसमा एमपी कोइराला अरोलिन रेभोल्युसनमा भन्दा दोब्बर अप्रकाशित सामग्रीहरू छन् र यस पुस्तकको संयोगले यसको सम्पादन गर्ने अवसर मलाई मिलेको थियो। मैले सानो भूमिका पनि लेखेको छु। तपाईँहरूले पढेर यो किताबबाट ऐतिहासिक हाम्रो डिप्लोमेटिक नोटहरू कसरी आउँथ्यो, भारतसँग सम्बन्ध सबै कुरा यसबाट जान्न सक्नुहुन्छ। अध्ययन गर्नुहोला। धन्यवाद, नमस्कार।
यो किताबको राम्रो जाओस्, सबैले पढुन् भन्ने म शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद सर।
धन्यवाद सर।
भयो।